Guys, welcome back new vlogs. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। फेरि आज पनि म काम सकाएर बाहिर निस्किएको छु। मेरो साथीहरू चाहिँ भित्रै हुनुहुन्छ है। म अब रुम जाँदैछु, दाइहरू आउनुहुन्छ पछि चाहिँ म हिँड्दै गर्नु पऱ्यो होइन। चिसो चिसो मौसममा ठ्याक्क काम सकाएर चल्दिएको होइन रुमतिर। अब काम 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 कामकै मात्रै कुरा हुन्छ, तर खास के काम गर्छौँ त हामी भन्दाखेरि किचन हेल्पर है। किचन हेल्परको पनि अब धेरै क्याटेगोरी हुन्छ नि त। अनि खास हाम्रो काम चाहिँ के हो भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई केही बेली विस्तार लगाइदिउँ जस्तो लाग्यो आज होइन। के कसो दाइ? अब काम त किचन त हेल्परै हो होइन, तर अब मेन हाम्रो काम चाहिँ के हो त भन्दाखेरि एकछिन है, म पहिला बाहिर निस्किन्छु। हामी चाहिँ बाहिर निस्केकै छैन क्या, उता स्टुडेन्टहरू खाना खाँदै हुनुहुन्छ। आज हामी छिटै निस्किरहेछौँ है त। म बाहिर रोडमा निस्केर मात्रै बनाउँछु। यो यहाँ यो त प्राइभेट उस हो नि, कफी क्याफे हो है। यहाँको मान्छे चाहिँ एकदम वेलकमिङ टाइपको हुन्छ क्या। अरूतिर कस्तो हुन्छ, हाम्रो सर्बियामा चाहिँ, हाम्रो नभनौँ सर्बियामा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँको परम्परा हो अरे क्या। यो बाहिरको मान्छेहरूलाई चाहिँ आतिथ्य सत्कार गर्ने, सबैभन्दा पहिला चाहिँ अब यिनीहरूले कफीले स्वागत गर्दो रहेछ होइन। हामीलाई पनि त्यही गरेको थियो नि होइन। उहाँ परको त्यो मेन अफिस चाहिँ हाम्रो न्यू बेलग्रेडमा छ। हामी अहिले यो ओल्ड बेलग्रेड भयो होइन, अनि न्यू बेलग्रेडमा छ। अनि हामी चाहिँ टेस्ला इन्टरनेसनल एयरपोर्ट हुँदै आएको, हामी त्यो एयरपोर्टबाट आएको। अनि आउने बेलामा है, अब पहिला पहिला अरू उता मलेसिया दुबईतिर जाँदाखेरि त अब मलेसियामा त 24 घन्टा सुतायो एयरपोर्टमा, त्यो पुलिसले कुकुर सुताएको जस्तो गरी सुतायो है। नढाँटी भन्नुपर्दा एकदम सत्य कुरा बोल्ने मान्छे म चाहिँ। अनि त्यसरी सुतायो, लात पनि हान्यो हाम्रो साथीहरूलाई एक दुईजनालाई होइन। बहुत बडा बिजोगले यस्तै भुइँमा सुत्या हो क्या। अनि त्यो इमिग्रेसनभन्दा बाहिर जानै नदिँदो रहेछ। अनि त्यहाँहरूले चाहिँ कम्पनीको मान्छे नआउन्जेलसम्म चाहिँ नि लात्ताले हान्ने, हाँस्नु पनि नहुने, सुत भने सुत, उठ भने उठ टाइपले बस्नु पर्दो रहेछ अनि मलेसियामा होइन। अनि त्यसरी बहुत दुःखले उ गरिरहेको थियो क्या, भोगिएको थियो। तर यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ है। यहाँ चाहिँ कस्तो भनेदेखि हामी एयरपोर्टबाट निस्किनु र उसमै क्या ढोकैमा भित्रै आइसक्यो क्या। अनि त्यो उसको कम्पनीको मान्छेहरू चाहिँ म्यानेजरहरू, सानोतिनो मान्छे नि होइन, म्यानेजरहरू चाहिँ त्यसरी उ गर्ने क्या। दुई तिनजना म्यानेजरहरू आयो होइन, अनि टक्क हातसात मिलाउँछ है। हामी त टुवा क्या, कस्तो होइन, एउटा छुट्टै स्वागत गर्ने शैली चाहिँ। ल यता भ्युज हेरौँ। अनि त्यसरी हातसात मिलायो होइन, हकसक गऱ्यो। त्यसपछि अनि दुईवटा कार थियो, सबैजनाको लगेज चाहिँ एउटै उसमा कारमा हाल्यो। अनि एउटा त लरी हो क्या अरे, त्यो लगेज हाल्ने चाहिँ लरी थियो, त्यसमा लगेजहरू हाल्यो सबैजनाको। अनि दुईवटा कारमा हामीलाई हालेर लिएर मेन अफिस लग्यो होइन। अनि मेन अफिस लगिसकेपछि टक्क त्यहाँबाट चाहिँ कस्तो भने उस गर्यो क्या, सुरुमा जाने बित्तिकै होइन, अब के खाने, भोक लागेको छ छैन, यताउता जम्मै सोध्यो होइन। लास्ट खुसी लाग्दिने, कस्तो घरवाला फिलिङ हुन्छ नि, पुरै चाहिँ घरमै भए जस्तो हुन्छ है। हुन त हाम्रो यहाँ काम गर्ने ठाउँ नि त्यस्तै छ होइन, काम गर्ने ठाउँमा नि हाम्रो त्यस्तै हो, एकदम राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। आमाहरूसँग काम गर्नुपर्छ, केटा मान्छेहरू त्यति छैन। छन् त छन् दुई चारजना, तर तिनीहरू रेगुलर काम गर्दैनन्। एउटा कुक छ क्यारे, उसले चाहिँ रेगुलर काम गर्छ, नत्र अरू चाहिँ कहिलेकाहीँ मात्र हो क्या, 2 दिन काम गऱ्यो भने 5 दिन नआइदिने टाइपको केटाहरू छन् भर्खरको। अनि त्यो आमाहरूसँग चाहिँ हाम्रो काम छ, एकदम राम्रो मान्छेहरू छ क्या। जस अनि यहाँको मान्छेहरू चाहिँ त्यस्तो हुँदो रहेछ है, सबै त हुन्छ हुँदैन, तर हाम्रोमा चाहिँ त्यस्तो छ। टोपी नलगाएको है, लास्टै चिसो पो भयो, टोपी झोलामा छ। अनि त्यही हो। अनि हाम्रो काम चाहिँ अब के भन्ने है, म तपाईँहरूलाई अगाडिको भ्युज देखाएर बोल्छु ल। मेरो मुख अलिकति नजिक आउँछ यो हुँदाखेरि, फोनको नजिक आउने भए चाहिँ अलिकति राम्रोसँग आवाज आउँछ होला। अब हाम्रो काम त अब उता मेन अफिसमा चाहिँ आफ्नो आफ्नो काम हुन्छ है। जस्तै भाँडामा पऱ्यो भनेदेखि सुरुमा अब त्यसको लाइफै भाँडामा हो क्या। अनि प्लेट उठाउनेमा पऱ्यो भनेदेखि प्लेट उठाउनेमै हो, मिसिनमा हाल्नेमा पऱ्यो भने हाल्नेमै हो, मिसिनबाट उठाउनेमा पऱ्यो भने उठाउनेमै हो, त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ अब कसैले काम गर पनि भन्दैन, आफ्नो मर्जीले काम गर्ने हो, त्यस्तो छ है। अब सबै गर्नुपर्छ, सब्जी काट्नेदेखि लिएर उस गर्ने, सब्जी केलाउने, त्यसपछि अब भाँडा नि हान्नुपर्छ, अनि अरू के के छ, जो सबै काम पर्छ, त्यस्तो हुन्छ होइन। म अहिले पछि कन्टिन्यू गर्ने भएँ। गाइज मैले चाहिँ अब रुम आइपुग्ने बेलामा चाबी छोडेको कुरा पत्ता लगाएँ, दाइहरूले ल्याइदिनु भयो है जस्तो लागिरह, त्यही भएर म गइनँ है। के हो यहाँ त चेक छ त। अनि हाम्रो काम त्यही हो, अघि भन्दै थिएँ।
मैले त ल्याएको छैन केटा, मैले त ल्याएको छैन।
फटाहरूले कस्तो ल्याइदिनु पर्दैन। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेछ है, यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेछ। ल्याएको छैन हेर्नु त, ल्याएको छैन हेर्नु त, खोइ बिर्स्यो यार।
अन्डा लाने होइन?
पैसा त उमा छ, जाकेटको गोजीमा छ। जाऊँ न त नि मार्केट छिरौँ। आउँदा आउँदै सट्ट माक्सी मार्केट छिरेको छु। यहाँ चाहिँ अन्डा सस्तेको खबर सुनेर आएको। हिजो अस्ति आउँदाखेरि पनि म हेर्छु ल अगाडि, ल सबै हेर्नुहोस्। हजुर म्याङ्गो एउटाको चाहिँ 170 हो, 850 रुपियाँ किलो, यो 475 रुपियाँ किलो, बरु 188 रुपियाँ किलो रहेछ यो भुइँकटहर, यो 150 रुपियाँ किलो। यहाँ चाहिँ केरा पनि केजी सिस्टमले पाउँछ। यहाँ फलफुलहरू टन्नै छ, सब्जीहरू चाहिँ भयङ्कर महँगो छ। प्याज चाहिँ सस्तो छ है, प्याज चाहिँ सस्तो हुन्छ। लसुन लास्ट महँगो छ। ए लसुन त्यस्तो महँगो रहन्छ त है, 140 रुपियाँ किलो है के हो? ए 500 रुपियाँ किलो। म दालहरू यो मात्रै पाउँछ हाम्रो यहाँ। मेरो चाबी ल्याइरहेको छ होला नि है, चाबी ल्याएको त होला नि,
के अरे? छैन।
अहिले निस्केर जानु पर्ला। त्यो बिर्सेछ यार। यहाँ के हो खै त, हरियो स्याउ बढेछ त फेरि, 60 रुपियाँ किलो थियो, 130 रुपियाँ पुगेछ। नत्र हाम्रो साथीहरूले चाहिँ यो 60 रुपियाँ किलोको स्याउ पनि खाने गर्नुभएको। यहाँ चाहिँ बढेछ स्याउको भाउ। भनेपछि यो के हो, यो के हो? चक्लेट। अन्डा हेर्न जाउँ है अगाडि। कफी, यहाँ चाहिँ कफी एकदम प्रचलित छ है, मैले अघि पनि भने कफीले स्वागत हुन्छ यहाँ तपाईँहरू आउनुभयो भनेदेखि। अब त्यही हो, सस्तो अन्डा सकिएछ,
के हो सस्तो? उयो त
ए बढी पो सकेछ। हिजो थियो क्या, यहाँनिर थियो होइन, यहाँनिर स्टिकर थियो, अन्डा चाहिँ पुरै खाली थियो क्या।
140 रुपियाँ
यो त हिजो पनि थियो हो,
अनि यही त हो नि त।
होइन क्या, यहाँ थियो क्या, 134 रुपियाँ भनेर लेखाएको थियो, अन्डै थिएन।
यहाँ
त्यो त छवटा हो,
छ पुगिहाल्यो नि।
त्योभन्दा त 40 रुपियाँ बढी तिरेर यही लानु फाइदा हो नि होइन।
त्यही बोक नि त नि।
ए 160को पनि रहेछ है। लै गोफले माक्सी एक क्लासको रहेछ ल।
5 रुपियाँ नि पैसा अनुसार कसले
कुरा गर
यहाँ रहेछ 6।
150, यो त अनि मलाई एक दिनमा पनि हुँदैन त। अन्त है शनिबार आइहाल्यो है।
त्यसो यो बोक नि त नि।
हुन्छ यही बोक्ने, खै म पैसा निकालौँ त। म चाहिँ अलिकति माल किनेर आएको छु। ए कुन चाहिँ यो चाहिँ हो तपाईँको?
मेरो अन्डा त मैसँग छ।
तिम्रो अन्डा ल भने नि त।
म चाहिँ अलिकति माल किनेर आएको थिएँ। अन्डा यता दाइले बोक्नु भएको, यो 200 कति पऱ्यो, 40 पऱ्यो है अन्डालाई। ए 230 कि 240?
40।
130को अन्डाको अफर चाहिँ सकिसकेको छ। र यो चाहिँ एकदम इन्टरनेसनल ब्रान्ड हो है, यो चाहिँ भयङ्कर चर्चित उस हो।
कति अन्डा? अन्डा कति?
230 है 240 हो। मैले त बिल पनि ल्याइनँ है, हिसाब गर्नुपर्छ अहिले निस्किन्छ 630 तिर। अनि यो इन्टरनेसनल ब्रान्ड म आज खाँदैछु है, यो खानु त खाइरह हो, आज चाहिँ देखाएर खाँदैछु।
हामीले पैसा तिर्दैन के अरे त्यो मान्छेलाई त्यो बिल लिएन भने
तपाईँले तिरे अब
त्यो पैसा म त्यो ऋण पो दिएको भने
त्यो मलाई 100 कति 130, 13 दुना 26, 260को तपाईँहरूको रेड बुल आएको छ, बाँकी म तिर्छु।
400 रुपियाँ।
न 180ले दिँदा नि हुन्छ। यहाँ चाहिँ बार अनुसार उस हुँदो रहेछ है, के अरे बार अनुसार फरक फरक दाम हुँदो रहेछ। हिजो यसको 180 दिनार थियो क्या यसको प्राइस चाहिँ, एकदम राम्रो रेड बुल हो यो इनर्जी ड्रिङ्क। आज फेरि यसको 130 छ, अब फेरि भोलि 180 नै हुन्छ, त्यस्तो हुन्छ है। 160 हो क्या अरे कुन बार, त्यस्तो हुन्छ। अनि मैले अघि तपाईँहरूलाई भन्दै थिएँ काम के के गर्छौँ भनेर है, काम के के गर्नुहुन्छ त है भनिदिनु त पासाङ दाइ, केही काम गर्ने गरेछ?
होइन, सुत्ने काम हो।
सुत्ने काम हो, उहाँ त सुतेर आउनुहुन्छ दिनभरि। यो मान्छेले चाहिँ जहिले झोला किन बोक्छ भन्नुभयो होला है, मेरो भ्लगमा देखिरहेको हुन्छ नि त, ज्याङ्गो डेन्जर झोला बोकिरहेको हुन्छ नि त। यो झोलामा चाहिँ हाम्रो खानेकुरा हुन्छ क्या, कम्पनीबाट आमैहरूले टन्न खानेकुरा पठाइदिनु भएको हुन्छ। अनि त्यो भएर अब त्यो त हाल्नु पऱ्यो, तपाईँको त्यो जिपर खुल्लै रहेछ त्यो उसको झोलाको। अनि त्यो खाना त अब हातमा झुन्ड्याएर ल्याउने कुरा हुँदैन, त्यही भएर चाहिँ अब डेली खाना पठाइदिनुहुन्छ। त्यो भएर एकजना न एकजनाले त झोला बोक्नै पऱ्यो, त्यो अगाडिको स्याल दाइले त बोक्दैन, म पनि स्यालै हो, म बोक्दिनँ। त्यही भएर हाम्रो सोझो दाइलाई भिडाइदिएको, हामी दुईजनाको नोकर जस्तै हो हाम्रो दिनेश दाई चाहिँ बिचरा है। Thank you दाई होइन, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ एकदम सही हुनुहुन्छ। हामी चाहिँ अब के भन्ने, यहाँ झोला बोक्नु झ्याउ लाग्छ क्या, त्यही हो। अनि हाम्रो काम सब्जी काट्नुपर्छ, त्यही हो, मेसिनले गर्छ प्रायः जसो काम त, तर अब बाँकी रहेको कचाङ कुचुङ कामहरू चाहिँ हामीले गर्नुपर्छ।
ठुलो पनि पाउँछ क्या, थर्मस जस्तो हुन्छ
हजुर के चाहिँ भन्नु त भन्नु,
त्यो ठुलोमा थर्मस जस्तो हुन्छ कि, त्यो चाहिँ खतरा हुन्छ।
ए त्यो एक दिन खाउँला नि के भएर।
पाइन्छ कि त्यो चाहिँ।
अनि सब्जीहरू काट्ने, अब एकजना भाँडा हान्नु गयो भनेदेखि होइन, भाँडा पनि हान्नु त मेसिनले हान्छ, अब अलिअलि रहेको कच्याङ कुचुङ अलिअलि अब कुनै कुनै डढेको हुन्छ, त्यस्तोहरू चाहिँ अब स्टिल जुसले मस्काउनु पर्छ। अनि नत्र प्रायः मेसिनले जान्छ अरू जुठेल्नुहरू त, प्लेटहरू जम्मै मेसिनले गर्ने हो गर्नु त। तर त्यही हो, भाँडा त अब एकजना ठुलो भाँडामा गयो भने अरू दुईजना चाहिँ सब्जीमा जानुपर्छ बिहान। अनि त्यसपछि अब सबै गर्नुपर्छ, झाडुसाडु पनि हान्नु पऱ्यो, त्यसपछि त्यो प्लेट त्यहाँ कोइन दिनुपर्छ स्टुडेन्टहरूलाई, त्यो कोइन दिने अब बस्न पाए नि बसे नि हुन्छ। त्यसपछि यता प्लेट उठाएर ऱ्याकतिर राख्ने, त्यो के अरे काउन्टरतिर ल्याउने गरे पनि हुन्छ। त्यस्तो छ काम चाहिँ, त्यही हो मैले भनिहालेँ, जम्मै गर्नुपर्छ। प्लेट उठाउनेदेखि लिएर प्लेट के अरे भाँडा हान्नेदेखि लिएर सब्जी काट्ने, यताउता फोहोरहरू कचडाहरू पनि फाल्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, झाडु पनि मार्नु पऱ्यो होइन, पुछपाछ नि गर्नु पऱ्यो, जम्मै थोक गर्नुपर्छ। हाम्रो चाहिँ, हाम्रो किनकि होटल होइन है, हाम्रो चाहिँ होटलको किचनमा होइन ल, त्यो चाहिँ नझुक्किनु होला, किनकि हाम्रो उसको युनिभर्सिटी जस्तो हो, जस कलेज हो, सरकारी कलेज हो। सरकारी कलेजको किचनमा विद्यार्थीहरूलाई खाना दिन्छ, खाना बनाउनुपर्छ। त्यसपछि त्यहाँबाट अरू ठाउँ पनि आउँछ, हामी शाखामा छौँ, त्यो भएको हुनाले चाहिँ त्यस्तोमा छौँ। अब जस ठिकै छ, सरकारी उसमा राम्रै छ, बस्नलाई सुविधा दिएको छ, खाना बस्न जम्मै दिएको छ है, त्यही हो। अब अरू के भन्ने, यस्तै छ गाइज, अपडेट गराउँदै गर्नेछु। अबको दुई चार अब अर्को हप्ता नेक्स्ट विक चाहिँ म पैसा हालेको उस पनि हाल्छु होला सायद। कन्टेन्टहरू अलि पाइरहेको छैन, त्यही भएर आज चाहिँ सोच्दा सोच्दा गरेर है भिडियो चाहिँ डेली खिचिरहेको हुन्छु, तर पनि जे पाए त्यही बोलिरहेको हुन्छ कि, हावा हावा कुरा बोलेर हिँडेको हुन्छ। हावा हावा त नभनौँ, जस खासै काम लाग्ने भिडियो जस्तो लाग्दैन आफैलाई, अनि डिलिट गरिदियो। त्यस्तै छ, डेली भ्लग बनाउँदै डिलिट गर्दै। अनि आज चाहिँ अब यो चाहिँ हाल्छु होला म, किनकि अब थुप्रै दिन भयो नि त नहालेको नि। त्यही हो, सी यु, अर्को भिडियोमा भेटौँला। आज चाहिँ धेरै चिसो पनि छ, टोपी फुकालेर हिँडेको, मेरो कान उड्ने बेला भइसक्यो है त गाइस। सी यु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भ्लग रेगुलर गर्नेछु है त guys. See you, bye, see you in next video.